हामीसँग चर्चित माता सविता आचार्य हुनुहुन्छ। माताजी, स्वागत छ तपाईँलाई।
धन्यवाद र नमस्कार सम्पूर्णलाई। हेरेर बस्नुहुने मेरा दर्शक फ्यानहरू, गाली गर्नुहुने अनि कमेन्ट गरेर चाहिँ जथाभावी भन्नुहुने र भ्युज आउँछ नि धेरै, गाली सँगसँगै ताली पनि आउँदो रहेछ, उहाँहरू सम्पूर्णलाई र विशेष तपाईँहरूलाई।
अब म थोरै तपाईँको विगतमा अथवा जनवरी 2 तारिकको दिन तपाईँले चाहिँ गरेको भविष्यवाणीको विषयमा थोरै भन्न चाहन्छु। तपाईँले भन्नुभएको थियो कि त्यति बेला शक्तिशाली राष्ट्रले कुनै राष्ट्रको प्रमुखहरू अपहरण गर्ने अथवा चाहिँ हत्या गर्ने टाइपको भविष्यवाणी गर्नुभएको थियो। ठ्याक्कै तपाईँको इजरायल र अमेरिका अनि इरानको लडाइँमा चाहिँ इरानका राष्ट्रपति सरी राष्ट्र वरिष्ठ नेता खामेनीको मृत्यु भयो, हत्या भयो भनौँ। यो मिल्यो नि माताजी, तपाईँलाई के के भन्नुहुन्छ यो विषयमा?
अब मिल्यो भनेर फुलमाला कसैले लगाइदिने होइन नि दाजु, त्यो मात्रै कुरा होइन। भेनेजुएलाको राष्ट्रपतिलाई पनि त अपहरण गरे नि त, अपहरणका शब्द पनि बोलेको थियो होइन, त्यो पनि कुरा थियो।
त्यो त तपाईँको
अर्को कुरा अझै पनि हुँदैछ, अझै पनि शक्तिशाली राष्ट्रको राष्ट्रपति या प्रधानमन्त्री, प्रधानमन्त्रीभन्दा पनि बढी राष्ट्रपति, विशेष व्यक्तिहरूको हत्या हुँदैछ।
हत्या नै हुन्छ।
2026 हेर्दै जानु, यो 2026 भनेको राम्रो समय होइन, युद्ध र वारको समय हो भनेर पनि बोलेको थिएँ। त्यो भर्खरै अहिले इरानले, इजरायलले, इरानले चाहिँ सबैतिरलाई हान्दैछ। त्यो मेरो भविष्यवाणी पुग्न सफल भयो भन्दिनँ म, विश्वभरि जसले भविष्यवाणी गर्छ त्यो बताउन सक्छ। र त्यसमा चाहिँ अहिले मलाई कसैले फुलमाला ल्याएर धन्यवाद भन्न पनि जरुरी छैन र तपाईँहरूलाई पनि म त्यही नै भन्छु, भविष्यवाणी हुन्। भविष्य भनेको भूत वर्तमान भविष्य, अहिलेदेखि लिएर 20-30 वर्षसम्म पुग्ने ती बाणीहरू हुन्छन्, तर एक वर्षभित्रमा गरिएका भविष्यवाणीहरू सफल भएका छन्। त्यो विश्व नेपाल मात्र नभएर विश्वका सम्पूर्ण कुना कञ्चनामा रहेर बस्नुहुने सम्पूर्ण नेपाली मात्रै नभएर सम्पूर्ण जनमानसहरूलाई म के भन्न चाहन्छु भने, जनमानिसहरूलाई म के भन्न चाहन्छु भने, मेरो भाषामा बुझ्नेलाई त नेपाल फर्किनु भनिहाल्छु र नत्र भने त्यो लास उठाएर नसकिने, त्यो तपाईँको गोलीका छर्रा लाग्न सक्ने स्थिति भयावह आउने। मैले आजभन्दा 2.5 महिना अगाडि चाहिँ तपाईँको एउटा सपना देखेको थिएँ है। यो सपना इजरायलमा हुने आना तिम्सिना, उहाँ सिन्धुली निवासी हुनुहुन्छ, आना तिम्सिनालाई मैले बताएको थिएँ, दिजु तपाईँलाई पहिला पनि जेठ महिनामा चाहिँ इरानले चाहिँ इजरायललाई हानेर त त्यो छर्राले गोली लागेर चाहिँ तपाईँ अहिले घाइतेमा हुनुहुन्छ, अझै त्यहाँ भोलि के हो कसो हो, तपाईँ र हाम्रो त भेट हुन्छ कि हुँदैन, आइहाल्नु होला है। मैले इजरायल म गएको रहेछु अरे, हेर्नुहोस् तपाईँ आउँदै हुनुहुँदो रहेछ अरे। म पुग्न साथ पछाडि वार भएर भागाभाग भएको थियो, 404वटा बाँस मुनि चाहिँ त्यस्तो खाल्डोमा यो मुख छिराएर पस्नु परेको अवस्था थियो। त्यस्तो हुन्छ भन्दाखेरि तपाईँले देखेको सपना पनि हो, तर अब युद्ध हुन्छ कि हुँदैन अहिले त रोकिएको छ भन्नुभएको थियो कि 2.5 महिना अगाडिको कुरा है। यो हिजो मात्रै मेरो साथी अनु अनि आना अनि डिम्पल लगायत हामी एकदम ग्रुपमा बोल्दाखेरि त्यो कुरा मेमोरी गराएको थिएँ कि मैले चाहिँ। अब त्यो सपना पुग्यो, यो पुग्यो, यो भयो भन्दा पनि अब भनेको खतरनाक स्थिति हो।
फेरि अझै तपाईँले भन्न खोजेको जसरी
मैले 2012मा म सानो हुँदाखेरि भविष्यवाणी गर्ने क्रममा चितवन गएको थिएँ 2011मा। त्यतिखेर 2012मा विश्वयुद्ध हुन्छ अरे, सबै मर्दैछन् अरे भने पनि तपाईँले सुन्नुभएको थियो नि। आज 12-14 वर्ष पछाडि यो अवश्य भएर छाडो। इरान पनि सुनेको हौँ हामीले, र इरान शक्तिशाली राष्ट्र हो, हतियारदेखि लिएर हरेक क्षेत्रमा इरानसँग कसैले पनि सक्दैन। इरान, अब रसिया लगायतका चाहिँ कोरिया, यिनीहरूले सपोर्ट गर्छन्, चिनले पनि सपोर्ट गर्छ। भनेपछि त्यो अमेरिका भन्ने राष्ट्र नि, म अहिले पनि भन्छु है, तपाईँको क्वेसनलाई मैले गर्न दिइनँ, मलाई माफ गर्नु होला, अलिकति बोल्न सक्ने थोरै क्षमता भएर बोल्दैछु म। र अमेरिका चाहिँ खरानी हुन्छ, यो भविष्यवाणी लेखेर राख्नु होला।
कसले बनाउँदैछ खरानी अमेरिकालाई?
अब कसले बनाउँदैछ? यिनैले बनाउँदैछन्। हेर्नु होला, अमेरिका खरानी हुन्छ, टुक्रा टुक्रा हुन्छ र विभिन्न ठाउँमा चाहिँ सेनाहरूको यति धेरै हत्या हुन्छ कि विभत्स रूपमा। र हेर्नु होला, बाहिरी मान्छेहरू त्यहाँ जुन सेनामा आबद्ध भएर गएका छन्, मारिने त तिनै बाहिरी मान्छेहरू हुन्। चलाकपूर्ण विदेशी धेरै, हेर्नुहोस्, विदेशीलाई विदेशीले बनाइदियो, त्यो देशलाई विदेशीले बनाएको, त्यसले बनाएको होइन। अस्ट्रेलियालाई पनि विदेशीले बनाइदियो, कोरियालाई पनि विदेशीले बनाइदियो, युरोपका देशलाई पनि विदेशीले बनाइदियो। तर हाम्रो देश बनाउन भनेर कमर कसेर लागेका नवयुवाहरूलाई साथ दिनको लागि चाहिँ अब सम्पूर्ण नेपालीहरू फर्किनुपर्छ भन्ने चाहिँ मेरो आह्वान पनि छ।
अब के हुन्छ जस्तो तपाईँको इरान र इजरायल, त्यसपछि इजरायलले पूर्ण रूपमा सहयोग अमेरिकाले गरेको छ होइन?
हजुर,
तपाईँ भन्दै हुनुहुन्छ अमेरिका ध्वस्त हुन्छ, अमेरिकाले हार्छ भनेर, अमेरिका हार्छ यो युद्धमा?
हुन्छ। अब हेर्दै जानु न, हार्ने मात्रै होइन, माफी माग्नुपर्ने स्थिति हुन्छ। र ट्रम्प भनेको त्यो ट्रम्पको तपाईँले म अनुहारलाई पनि विश्लेषण गर्छु क्या दाजु, बुझ्नुभयो?
कस्तो छ उहाँको अनुहारले के भन्छ?
म अनुहारलाई पनि विश्लेषण गर्छु। मैले ट्रम्प राष्ट्रपति भएर आउँदै गर्दा चितुवाको जस्तो अनुहार छ है उहाँको, त्यो चितुवाको जस्तो अनुहार भएको मान्छेले नि दाजु दिदी अङ्कल आन्टी सबलाई सखा पार्छ, सबलाई चिथोर्छ, सबलाई चलाउँछ, सबलाई भुत्ल्याउँछ भनेको थिएँ कि मैले। अनि माताजी कस्तो साँच्चै हो, एकचोटि फोटो जुम पारेर हेर्नुहोस् त, ठ्याक्कै चितुवाको अनुहार परेको छ। मैले भने कि उहाँहरूलाई, उहाँहरू मलाई हिजो मात्रै फोन गरेर सम्झाउँदै हुनुहुन्छ, त्यो ट्रम्प आइसकेपछि त्यहाँको पैसा नेपाल पठाउन नमिल्ने रे, ओरतिर परतिर अदर बदर, खातामा पैसा कहाँबाट आयो के आयो, यो खालको अप्ठ्यारो पराएर त्यहाँ ठुलो आन्दोलन पनि पूर्ण रूपमा भइरहेको अवस्था छ। संसदमा पारित त भएको छैन होला पक्कै पनि, किनभने विदेशमा रहेका नेपालीले त मेरो भविष्यवाणी गरेर सुनेर केही अनुमान गरेर पनि मलाई सम्झाउँछन् नि त, फोन गर्छन्, सोध्छन्, मैले पनि बुझेका कुरा जानकारी दिन्छु। र मैले के भनेको छु भने दाजु, आजभन्दा 4-5 वर्ष अगाडिको भिडियो हेर्नु, 2020 भनेको इस्वीसम्म 2020 कोरोना आउँदै गर्दा, डेङ्गु भनेर आउँदै गर्दा म आफैलाई पनि लाग्यो, म पनि मरेर बाँचेको हो। मलाई एकजना साथी दिदीले बचाउनु भएको हो, सरकारी कर्मचारी, उहाँको अहिले म नाम लिन चाहदिनँ किनभने सबैको आफ्ना आफ्ना प्राइभेसी हुन्छन्, त्यो कुरा मेमोरेबल पनि छ होइन, बिर्सिन नसक्ने क्षणहरू पनि छन्, मरेर बाँचिएका कुराहरू। काठको जस्तै आवाज आउँथ्यो क्या मेरो शरीर, अहिले मलाई त्यस्तै भएर म बाँचेको छु। अब फेरि मेरो अपरेसन हुँदैछ केही दिनमा। अनि मैले तपाईँलाई सुन्नु है दाजु, यो चाहिँ विश्वयुद्धको लक्षण हो। अब हेर्नुहोला अमेरिकामा हुने, अस्ट्रेलिया, क्यानाडा, जुनसुकै देशमा जग्गा जमिन नेपालको सम्पत्ति लगेर किन्ने काम नगर्नुहोला, छिटै फर्किनु पर्ने हुन्छ। तपाईँले आफ्नो सम्पत्ति बेच्न पाउनुहुन्न है, ऐया पनि भन्न पाउनुहुन्न है, त्यो अवस्था आउँछ 2-4 वर्षमा, हेर्दै जानु भनेको थिएँ। आजभन्दा 4 वर्ष अगाडिको भिडियो हेर्न सक्नुहुन्छ। अब यहाँ मान्छेले नि दाजु, रमेश दाई, मान्छेले सानो टुक्रोलाई हेरेर 14 सेकेन्ड 5 सेकेन्डको भिडियोलाई लगेर मेरो बदनाम गरिएको छ। केपी शर्मा ओली 3 वर्ष अगाडि प्रधानमन्त्री हुने भविष्यवाणी गरेको भिडियो आज ल्याएर मलाई यहाँ भाइरल गराइएको छ। मैले यो के भन्छ जेन्जी आन्दोलनपछि मैले केपी ओलीलाई कसरी भन्न सकौँला र, त्यो आँखा फुट्यो, मेरो दिमाग गए पनि म बोल्न सक्दिनँ। अर्को कुरा उहाँ बुढो हुँदै जानुभयो, तपाईँले एउटा भिडियो राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यो हाम्रो भूतखेल भन्ने छ, फिल्म सुटिङ हुने ठाउँ, मैले त्यहाँ गएर चाहिँ अगाडि भिड लागेको थियो मान्छेहरूको, बोल्न सक्ने अवस्था थिएन, जसले बोले पनि त्यसलाई थुन्ने खालको थियो, मलाई धम्की दाग धेरै आएको थियो त्यो सरकारबाट, एमाले काङ्ग्रेसका ऊबाट। मैले डराउँदै बोलेको एउटा कुरा तपाईँले मेमोरी गर्नुपर्छ। तपाईँले मलाई पागल भन्नु, बौलाई भन्नुभन्दा अगाडि त्यो भिडियो हेर्नु हुन म अनुरोध गर्छु। बुढा नेताहरूले आराम गर्नुहोला, अब तपाईँहरूका दिन गए, अब फर्किँदैनन् भने अब के होइन। युवा युवतीको नाम दिएको थिएँ मैले 2-4 जनाको, बुझ्नुभयो नि। तपाईँहरूको रबाब, तपाईँहरूको दबाबले अब देश बन्दैन, राजालाई देश दिनुपर्छ। तपाईँले खोक्रो बनाउनु भयो, तपाईँहरूले चाहिँ खाडलमा देश हाल्दै हुनुहुन्छ भन्ने शब्द त्यहाँ थियो। सोनु तपाईँसँग हुनुहुन्थ्यो, तपाईँ हुनुहुन्थ्यो, लगायतका त्यहाँ कैयौँ मान्छेहरू थिए र त्यो भिडियो चाहिँ असार महिनाको हेर्न सक्नुहुन्छ। म अहिले यति भन्छु।
अब के हुन्छ त त्यो? ठिक छ, त्यो विषयमा थोरै राष्ट्रिय राजनीतिको विषय थोरै बहस गरौँला।
हजुर, विश्वतिर जाँदै हुनुहुन्थ्यो तपाईँ।
विश्वतिर
र इरान, तपाईँको इजरायल, यो त एउटा राजनीतिक, यो चाहिँ के रहेछ भने नि दाजु, मैले एउटा राजनीतिक विशेषज्ञको एउटा इन्टरभ्यू हेरेँ, अनि मैले उहाँलाई नै फोन गरेँ क्या। अनि मैले उहाँलाई फोन गरेँ, एउटा कुरा बुझ्नको लागि मैले फोन गरेँ, मेरो आफ्नो कुरा पनि उहाँले विश्लेषण हेर्नु हुँदो रहेछ, पहिले नैदेखि दशौँ वर्षदेखि हेर्नु हुँदो रहेछ। अनि मलाई उहाँ एकदम राम्रो लागेरै उहाँको इन्टरभ्यू एक्स्ट्रा लागेर नै मलाई उहाँलाई के कुरा सोध्न मन लागेर सोधेँ, अङ्कल यो इजरायल र इरानको किन यो भइरहेछ, के धर्मयुद्ध हो या यिनीहरूको सिमाना पनि मिल्दैन, किन यसरी युद्ध हुन्छ, उनीहरू त यहुदी धर्म हुन्, तिनीहरू कसैलाई मार्नु काट्नुपर्छ भन्ने सोचका होइनन्, तर तिनले मान्छे किन मारिरहेका छन्, किन यो अपराध बढिरहेछ? हुन त गीता पढ्दाखेरि महाभारत गीतामा पनि कलियुगमा चाहिँ सारा मान्छेहरू मारिन्छन्, लास उठाएर सकिँदैन, हेर्नुहोस् होइन, यो खालको स्थिति भनिएको हामीले पढेका पनि छौँ। कलियुग त सख्त भएर आएकै हो, अन्तिम अवस्थामा छ, हेर्नुहोस् के यही हुन पुगेको भन्दा त्यो शास्त्रगत कुरा त म धेरै कुरा वर्णन गर्न त सक्दिनँ, हेर्नुहोस् दाइ होइन, म शास्त्रविद पनि होइन। अनि मैले उहाँलाई पनि त्यो जानकारी दिएँ। मलाई लाग्छ ती मान्छे सोझा छन्, मेरो भविष्यवाणीमा पनि विश्वास गर्छन्, किनभने मेरा साथी दिदीबहिनीहरू हुनुहुन्छ।
के भन्नुभयो उहाँले, किन भइरहेछ युद्ध?
उहाँले किन भन्नुभयो भने एकजना के नाम गरेका रहेछन् अरे क्या, एकजना कस्तो अबाट नाम उठेको, तिनले चाहिँ आफ्नो श्रीमतीबाट बच्चा नभएपछि तपाईँको चाहिँ अर्की बिहे गरेछन्, नकर्नी बिहे गरेछन् रे के। मैले कस्तो त्यो नाम आएन के, म कण्ठ पारिरहेको थिएँ होइन, मलाई त्यो 5-6 दिन अगाडिको कुरा भयो, म फेरि बुझेर तपाईँलाई जानकारी त दिने नै छु। त्यसपछि आफ्नो श्रीमती 60-70 वर्ष छन्, बच्चा नभएपछि नोकरलाई बुढी बनाउन उहाँको मिसेसले अनुरोध गर्नुभएछ। त्यसपछि नोकरबाट एकजना बच्चा जन्मेछ नोकरबाट, अनि त्यसपछि त्यो बच्चा जन्मेपछि फेरि आफ्नै श्रीमतीबाट पनि बच्चा जन्मेछ। आफ्नो श्रीमतीको बच्चालाई उहाँले सम्मान गरेर राख्नुभयो भने नोकर्नीबाट जन्मेको बच्चालाई चाहिँ तँ जा भनेर जग्गा जमिन सम्पत्ति दिएर उहाँलाई निकाला गर्नुभएछ।
र त्यो सँगै त्यसको सन्तान बढ्दै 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 गएपछि त्यो अलिकति क्रान्ति बढ्न थालेको भन्ने कुरा एउटा रहेछ। फेरि मैले इजरायलमा हुने 20-22 वर्षसम्म बसेको मेरो साथी लगभग विदेशी जस्तै हुनुहुन्छ, उहाँलाई सोद्धाखेरि मैले भने त्यो चाहिँ होइन भन्नुभयो, तर राजनीतिक विशेषज्ञले भनेको कुरा चाहिँ हो जस्तो पनि लाग्यो मलाई। किनभने त्यो चाहिँ सम्बन्ध चाहिँ सानो नाता सम्बन्धले नै त्यो त्यसरी रियाक्ट गर्दो रहेछ क्या दाजु। जस्तो यी राजनीति पनि त प्रतिशोध प्रतिसाद साधेर राजनीतिकमा कसैलाई जेल हाल्ने, कसैलाई मुद्दा हाल्ने, गरिबलाई तल पार्ने, आफ्नालाई निकाल्ने, आफ्नालाई कानुन नलाग्ने, यो त हामीले देख्दै आएको हौँ दाजु। आफ्ना मान्छे राजदूत बनाउने, आफ्ना मान्छेलाई सिडिओ बनाउने देख्नु भएको छ नि होइन तपाईँले? अब फेरि यो आजको मितिसम्म हामीले त्यही देख्दै आयौँ। अब फेरि अहिले नयाँहरू आएका छन्, अब हामीले हेर्दैछौँ।
अनि अब जस्तो
अब यही रहेछ क्या राजनीतिक रूपमा। अब हेर्नु होला है, इरान शक्तिशाली नै हुन्छ, इरान चान्चुनको स्थिति छैन।
के हुन्छ त्यहाँका बसेका, त्यहाँ जस्तो मध्यपूर्वका देशहरूमा अहिले नेपालीहरू अस्तव्यस्त भइरहेको अवस्था छ।
अनि म
हुन त सरकारले उद्धारको कार्यक्रम जारी राखेको छ होइन, अब नेपाल एयरलाइन्सलाई पठाएर कामदारहरू ल्याउने काम त भइरहेछ, तर पनि त्यहाँ थुप्रै मान्छेहरू छन्, 19-20 लाख मान्छेहरू त्यहाँ नेपालीहरू छन् मध्यपूर्वमा।
त्यो 6 महिना लाग्छ भन्दैछ। हजुर, 20-22 लाख नै भयो।
के हुन्छ उनीहरूको भविष्य भन्नुहोस् त?
अब भविष्य त के हुन्छ भन्नु, त्यही त फोन आउँछ त। कुवेतबाट फोन आउन थाल्यो, दुबईबाट, साउदीबाट, कतारबाट, त्यो हान्यो माताजी लौ न बचाइदिनुहोस् भन्नुहुन्छ। मैले बचाउने भन्दा पनि यो वारको कुरा छ, विश्वयुद्ध, यो चाहिँ वैज्ञानिक प्रवृत्तिसँग मेरो केही पनि लाग्दैन दाइ, यो हुने कुरा थियो। अङ्कल दिदी भनेर रोइ कराइ छ, सब परिवार त्यहीँ बसेका, घर किनेर बसेकाहरू छन्, अहिले सन्नाटा छाएको अवस्था छ। अब तपाईँले भन्नुभयो यो इरानले पनि त्यतिकै छोड्दैन। अर्को कुरा, एकातर्फका मान्छेहरू इरानको राष्ट्रपति खामेनीको हत्या भइसक्यो भनेर भनिरहेका छन् भने अर्कातिरका मानिसहरू फेरि कसरी हत्या भयो र, हत्या भएको भए किन इरानले चाहिँ हानेको हाने नै छ, उसलाई त्यो सम्झौता गर्ने, उसलाई त्यो यो गर उ गर भनेर च्यालेन्ज गराउने चाहिँ कुन सरकार छ त, थियो त? ल मार्यो भनेर एकातिर भनिरहेका छन्, अर्कोतिर तपाईँले अगाडि नै सुरुमै तपाईँको भविष्यवाणी पुग्यो माताजी भन्नुभएको छ। फेरि अब भोलिको दिनमा त्यो सबै कुरा भन्न त आजैको भोलि नै पुग्नुपर्छ भन्ने पनि त छैन दाइ। अब इरानको राष्ट्रपति मरे नि मेरो बाढी पुग्यो भनेर पटक पटक भिडियोमा बोल्नुभन्दा पनि त्यो वास्तविक राजनीतिकरण चाहिँ निकै ठुलो गहिरो हुनुपर्ने स्थिति देख्दछु दाजु।
अब के हुन्छ?
अब हेर्नु होला,
तपाईँले भन्नुभयो अझ फेरि अर्को शक्तिशाली राष्ट्रको कुरा।
इरानमा राजतन्त्र फर्किँदैछ। इरानमा मैले तपाईँलाई 3-4 महिना अगाडि भनेको कुरा पनि सम्झना कतिको छ। इरानमा राजतन्त्र फर्किँदैछ, राज संस्था होइन राजतन्त्र फर्किँदैछ। हरेक देशमा सैनिक सत्ता हुन्छ। अब उथल पुथलको स्थिति छ, गणतन्त्र लामो समयसम्म टिक्दैन। यो कुरा तपाईँले मैले पहिला बोलेको छु, त्यो हेर्न सक्नुहुनेछ। म मात्रै होइन, अरूले पनि बोल्नु भएको होला, म मात्रै जान्ने बाटो भएँ भन्दिनँ। यो धर्मको देश हो, तपोभूमि, ज्ञानभूमि, देवभूमि। यो भगवान्ले तपस्या गरेर, ऋषिमुनिहरूले तपस्या गरेर आएको यो देश हो। तपस्या, ध्यान, ज्ञान, त्याग, यो सबै कुरा हामीमा मेल खान जान्छ। किनभने म मेरो जिन्दगीलाई सिङ्गल जिन्दगी बिताउँ, एक्लो जिन्दगीमा जाऊ र आफ्नो ध्यान मार्गमा लागेर चाहिँ सबैलाई ज्ञान दिउँ भनिराखेको छु, पक्नु न।
ल अब म राष्ट्रिय राजनीतिमा आएँ माताजी। अब म
त्यसैले म अलिकति यो युद्धको कारणले अझै भयावह अवस्था त अझै नै छ।
राष्ट्रिय राजनीतिमा हामी
6 देखि 9 महिनासम्म अझै सकस स्थिति छ। अब विदेश जाने आउने फर्किनेलाई पनि निकै गाह्रा अप्ठ्यारा दिनहरू आउनेछन्। महँगीहरू बढेर जान्छ भनेको थिएँ मैले तपाईँलाई, सुनको भाउ बढेर जान्छ भनेको थिएँ, चाँदीको मूल्य बढेर जाने।
ग्यासको भाउ बढिसक्यो, आधा मात्र ग्यास पाउने भइसक्यो।
त्यो अब हामीले इन्डक्सन चुलो या दाउरामा खानुपर्छ। र तपाईँलाई एउटा कुरा भन्छु है दाजु, मेरो 4 वर्ष, 2 वर्ष, 3 वर्ष, 4, 5, 10 वर्ष अगाडि भिडियो हेर्नु हुन म अनुरोध, सबैले पछि गाउँ फर्किने अभियान हो भने पनि बोलेको छु, तपाईँसँग बोलेँ बोलिनँ हेर्नु होला। गाउँ फर्किनुपर्छ भनेको थियो, खान नपाउने अवस्था आएपछि त्यही बाँझो बारी खन्नको लागि, त्यही दाउरामा खाना खानको लागि म हामी तपाईँ हामी सबै फर्किने दिन पनि आउँदैछ। यो आओस्, म प्रार्थना गर्न चाहन्छु।
ल म अब राष्ट्रिय राजनीतिमा म आएँ माताजी।
हस् दाजु।